दिपकले फोन गरे, फोन उठेन अरे तिम्रो।
ए फोनै आवाज नआउने गरेर राखेको छ बाबुले क्यारे। अघि
अनि अहिले भेट भयो नि क्या हो? भेट भएन?
तल
ए ल भेट भयो। दिपक भेट्यो?
तल भइसिन्छ
ए
आयो कति दिनमा।
ए मैले त त्यो भन्दा नि के होला त्यो झोलामा भन्दा त अब ऊ पो रहेछ। बोल्दैन ऊ, बोल्ने टाइम सिद्धिगयो। अब दिउँसो नभए नबोल्ने। म त उहाँ उसमा राम मन्दिर गएर
ए त्यो पनि बाबु जस्तै छ, जे पायो उही नखाने।
नखाने त्यही त। देउरानीको घरको
15 वर्ष लाग्यो, 14 वर्षमा गर्नु हुँदैन, 15 वर्षमा गर्ने।
ए त्यसको नि गरेछ नि क्या, वर्तमान गरे धुमधाम भनेर देखाएको थिएँ।
धेरैको गरे रहेछ यसपालि।
देउरानी आँखा अपरेसन गरेको थियो क्या।
अघि नै आउनु लाग्थेँ म, बाथरुम जान मन लाग्यो, त्यही त हो नि। अनि फेरि बाथरुम गएर अनि आएँ।
ए देउरानीको उ गर्ने क्या, आँखा अपरेसन गरे अरे अस्ति अस्ति नै गरे, आउन नसकेर नआएको, फेरि आज गर्न जानु ला अरे अर्को आँखा भन्थ्यो।
गरे ए
6 महिना बसेर आउने कि। तर आज हिजो छैन। तिनजना मरेर रोडले
हिजो बाबाले
गाउँबाट पठाएको दुईजना र पहिलाले।
एकैचोटि म त आरती गर्नु लाग्थेँ, एकैचोटि उडी आएको।
आमा गएँ है त, ल बिमारी है।
ल बाबु ल
सातोबाट किन सातो
साटो भन न खै बोलेको
मैले जाने
लौ न नि भागा भाग।
सानो भएर मलाई
के गर्नु रहेछ, तल हेर्दै नहेरिकन हिँड्दो रहेछ त।
मलाई आ गर्दै थियो, उसले टेक्न
यो मोरो
लिएर थिएँ
बदमास बदमास
हो।
त्यो त हेर न, कस्तो बदमानी रहेछ त मेरो बदमानी, ए मेरो बदमानी।
राम मन्दिरको नैवेद्य थियो त त्यहाँ, के राख्ने यहाँ दुःख छ राम मन्दिरको प्रसाद ल्याएको थिएँ यहाँ एउटा
माथि जान दिन्न म, टाउकोमा बस्न दिन्छु त्यो म तिमीलाई दिन्न नि।
त्यो राम्रो
मुवा भन्छ, मुवा भन्न पाइँदैन भनेर गाली गर्छ। बदमास बदमास।
माया गरिदियो खै त, माया गरिदियो, माया गरिदियो, माया गरिदियो।
रोग याद नलाओस् निरोग।
त्यसले फुल लगाएको कि
आमै बच्चा जस्तो भइसक्यो अब, हामी गाउँको बच्चा जस्तो भइसक्यो मोलो।
एकचोटि बोले सुन्नु मन लाग्यो, मरेगा नबोल्ने रहेछ है उनीहरूको।
मोलो
त्यहाँबाट
के खाइछौ त?
देउरानीले भिभा बनाएर दियो अनि बल्ल अलि आनन्द भयो।
त्यहाँ जानु हुँदैन, कहाँ गएको त्यो? टाउकोमा बस्न जानुहुन्छ कुममा? उभाको कुममा बस्छ जाऊ बाबु, यहाँ बस्न जाने कि?
के अरे
त्यो बिस्तारै त्यो काम नआउने भयो, त्यो अलिअलि जुत्ता हालेर।
मरिचे पाइने काइला, मरिचे काइला।
बोल जल जल यसो गरे त आ आ गरे भने त्यसले।
आमै टोक्ने आएर त रिस गरी, आज रिस गरी कि गयो अरे।
आइया आया आया।
हुन्न हुन्न हुन्न, यो थुतुनोमा हान्छु नि म फेरि।
पट्टि पट्टि पट्टि। ल ल ल ल ल ल ल ल, के टोक्यो? हामीलाई दुख्दैन उसलाई।
यिनीहरूलाई क्या त्यो दोहोरो बोल्न नभन्ने, अब बोलेको कुरो चाहिँ टिप्ने होइन, त्यो भन्ने अनि जवाफ दिनु।
ए
नुहाइदिने
होइन समात्दै त एकचोटि म उठ्नु पऱ्यो नि।
किन
उसको छोराको लाग्यो,
आफै खोज्यो।
सीतालाई लाग्यो त
कहाँ घुम्न
विदेश आयो भनेपछि त त्यहाँ राख्दा गएर
विश्वास भयो भने
कहाँ तल गयो क्या हो।
उता माथि।
हेर्नुपर्छ।
जारी रहेछ भने चढाइदिनु भन है बाबुको नाउँमा।
अलिक नयाँ लगाएको एकचोटि मात्रै भयो।
है बाबु, नखँगालिकन बोकनु, गोडा नलगाइकन।